पुरानो दशैं। दशैंको नाम सुन्ने बित्तिकै मेरो मनमा अनेकौं रमाइला सम्झनाहरू आउँछन्। दशैं आउनुभन्दा एक महिना अगाडि नै गाउँघरमा चहलपहल सुरु हुन्थ्यो। कहिले कसैको घर रङ्ग्याइन्थ्यो भने कहिले कसैको। कमेरो र माटोको सीमा छुट्याउनको लागि कसका हात सिधा भन्दै पालैपालो धर्का तान्न लगाइन्थ्यो। अन्तिममा हातैले तानेको धर्का पनि असाध्यै सिधा बन्थ्यो। पर्म लगाएर गरिन्थ्यो काम। घर लिपपोत गरेपछि घर चिटिक्क देखिन्थ्यो। आहा, त्यो माटोको गन्ध। आहा, दशैंको लागि नयाँ लुगा बुबा आमालाई त मतलब थिएन। हाम्रो लागि पनि वर्षको एकपटक दशैंमा नयाँ लुगा किनिदिने चलन थियो। दशैंको बेला पारेर स्कुल जाने ड्रेस सिलाइदिनुहुन्थ्यो र दशैंको टिकाको दिनमा लगाउन सुरु गर्थ्यौँ। संसार जिते जस्तो अनुभव त्यही ड्रेसमा हुन्थ्यो। कुनै दशैंमा त टेलरवालाले स्कुलको ड्रेस सिलाइदिन नसकेर रुँदै घर फर्केका र दशैंको टिका लगाउन नमानेका अनुभवहरू ताजै छन् भन्नुहुन्छ बुबा। दशैं पुरा भिडियोको लागि तलको लिङ्कमा गएर क्लिक गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, जसले गर्दा सबैभन्दा पहिले तपाईँ भएको ठाउँमा आउनेछन् मेरा भिडियोहरू। यदि मनपर्छ भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट भने गर्न नबिर्सनुहोला। तपाईको एक सेयरले पुरानो दशैंलाई ताजा बनाउनेछन् सबै सङ्गी साथीहरूले पनि।